विजय कुमारजी, जुन थालमा खानुभयो त्यसैमा दिशा गरेर हिँड्ने पछिल्लो समय उहाँले लेखेको एउटा स्ट्याटस फेसबुकबाट म आज तपाईँलाई पढेर सुनाउँछु, सायद ट्विटरमा पनि यही छ। त्यसले एक किसिमको बहस सिर्जना गरेको छ र त्यसले नेपालमा लामो समयदेखि मिडियाको भूमिकाबारे जुन बहस चल्दै आएको त्यसलाई अलिकति थप विषाक्त बनाएको छ। म जनवरी 24 मा उहाँले लेखेको स्ट्याटस म तपाईँलाई सरर पढ्दै अलिकति चर्चा गरेर सुनाउँछु। जुन देशको मिडिया नै राजनीतिमा नग्न पक्षपातको पहिचान बनेको छ, त्यहाँको टेलिभिजनमा के को राजनीतिक डिबेट? कोही करेन्ट चाउचाउको गाडीमा छन्, कोही वाइवाई चाउचाउको गाडीमा। जे छ गजब छ, जोडी मिलेकै छ। डिबेट गर्ने नै हो भने पहिला मिडियाको भूमिकाबारे डिबेट हुनुपर्छ। डिबेट नै गर्ने हो भने मिडियाका मान्छेले प्रश्न सोध्ने होइन, हाइवेमा गाडी चलाउने कुनै सामान्य ड्राइभरले प्रश्न सोध्नुपर्छ। चुनाव उठेका शीर्ष नेताहरूलाई र मिडिया ग्रुप ग्याङलाई एउटै मञ्चमा राखेर, नत्र भने पुवाल परेको भाँडोमा पानी थाप्नु व्यर्थै हो भन्नुहुन्छ उहाँले। त्यस पछाडि ब्राकेटमा वैश्ययुगमा मिडियाका नग्न पक्षधारताको यो विषयमा नेपालमा मात्र होइन दुनियाँका कैयौँ देशहरूमा बहसको विषय बनेको छ। यसबारे आम गहिरो बहुआयामिक जानकारी र बहसको दरकार छ। अन्तिम लाइनबाट सुरु गरौँ। विश्वभरि बहसको विषय छ, बहस एकदम चलिरहेको छ, स्वस्थ बहस पनि भइरहेको छ। तर विश्वभरि काहीँको कुनै पनि जिम्मेवार पत्रकारले चाहिँ आफूले खाएको थालमा आची गरेर हिँडेको मलाई थाहा छैन। उहाँले यहाँ जसरी लेख्नुहुन्छ त्यसरी यो बहस होइन, यो दिशा गरेर हिँडेको। मान्छे प्रश्न सोध्ने चाहिँ मिडियाको मान्छेले होइन। विजय कुमारजी, तपाईँले जिन्दगीभरि यही सिक्नुभयो, डिबेट नै गर्ने हो भने मिडियाको मान्छेले प्रश्न सोध्ने होइन, प्रश्न सोध्ने काम मिडियाको होइन। हाइवेमा गाडी चलाउने मान्छेले प्रश्न सोध्ने हो भन्ने सम्ममा चाहिँ कुनै विवाद छैन, सोध्न पाउनुपर्छ, सोधिराखेकै पनि छ। लोकतन्त्रको अभ्यास नै यही हो। विजय कुमारजीलाई सायद यो कुरा थाहा छैन होला, तर नेपालमा एकदम हाइवेको ड्राइभरले सबैले जसको हातमा अहिले चाहिँ स्मार्टफोन छ उसले त पुरा पब्लिक रूपमा प्रश्न सोधिरहेछ, जसले छैन उसले पनि घर परिवारमा, समाजमा, पसलमा, चिया पसलमा प्रश्न सोधिरहेको छ। तर त्यही मिडिया जसमा उहाँले आफ्नो जिन्दगी बिताउनु भयो, अझै पनि कुनै न कुनै रूपमा मिडियामै छु भनेर दाबी गर्नुहुन्छ, त्यसले चाहिँ त्यसो भए अब प्रश्न सोध्नु भएन, डिबेट नै गर्ने हो भने भनेर भन्नुभएको छ, प्रश्न सोध्ने होइन है। अनि त्यो बहस कसरी हुनुपर्छ भने चुनाव उठेका शीर्ष नेताहरूलाई र मिडिया ग्रुप ग्याङलाई एउटै मञ्चमा राखेर। विजय कुमारजी, नेपालमा मिडिया बहसभन्दा बाहिर छ जस्तो लाग्छ तपाईँलाई? अहिलेसम्म बहस भएकै छैन मिडियाको बारेमा। जतिखेर कान्तिपुर मिडिया ग्रुपको बिल्डिङ जलेर त्यसको अगाडि रविका समर्थकहरूले बल्ल खाइस भनेर ताली बजाएर सेलिब्रेट गर्दै थिए, त्यो मिडिया बहस होइन। रवि लामिछाने र अहिलेको रासोपा उनीहरूले गर्ने बहसको भाषा त्यो होइन। तपाईँले अब चाहिँ के अरे शीर्ष नेता र मिडिया ग्रुप ग्याङलाई एउटै मञ्चमा राखेर बहस गर्नुपर्छ त भन्नुभयो, तर जति विषाक्त तरिकाले तपाईँले यहाँ लेख्नुभयो त्यो अनुसार त मान्छेले तपाईँले जुन टार्गेट ग्रुपलाई लेख्नु भएको उसको बहस गर्ने भाषा त त्यो हो नि, उसले त गएर जलाइदिन्छ। अब अर्कोचोटि नेपालमा उसको के अरे यो सुरक्षाको अवस्था अलिकति कमजोर होस्, जसरी कुनै बेला दिलभूषण पाठकले चाहिँ हिल्टन होटलको बारेमा उनी लगायत केही मान्छेले लेखेको कारणले गएर जलाएका थिए। तपाईँको यो पढेर चाहिँ जुनसुकै मिडियाको उसमा पनि आगो लगाउनु पर्छ भन्ने चाहिँ त्यो पढ्ने मान्छेले बुझ्छ। तपाईँले भन्न खोजेको पनि त्यही हो, किनभने ग्याङ भन्ने शब्द प्रयोग गर्नुभएको छ है। अनि त्यस पछाडि क्वेसन मार्क चाहिँ लगाउनु भएको छ है, तर त्यो भनेको तपाईँ डिसइन्जेन्युस भएको, डग व्हिस्लिङ गरेको त्यसको प्रमाण हो त्यो। तपाईँ आफू चाहिँ नैतिक धरातलमा तल भएर अनि त्यस पछाडि दुई अर्थी कुरा गरेको, ग्याङ भन्ने शब्द प्रयोग गर्ने तर फेरि क्वेसन मार्क लगाउने, तपाईँ आफैलाई स्योर छैन ग्याङ हो कि होइन भन्ने चाहिँ ग्याङ भन्ने शब्द किन प्रयोग गर्नुहुन्छ है। त्यस पछाडि हो तपाईँले आह्वान गरेको भाषा त्यो, तपाईँलाई किन मन परोस्? मञ्चमा गएर टेलिभिजनमा डिबेट गरेको तपाईँलाई किन मन परोस्? जब गएर आगो लगाएर चाहिँ ऊ गर्न सकिन्छ भने। अब कुरा आयो जुन देशको मिडिया नै राजनीतिमा नग्न पक्षपातको पहिचान बनेको छ, तपाईँको भाषामा सिङ्गो media. What the hell did you do all your life? तपाईँले जीवनभरि त्यस्तो पक्षपाती मिडियामा किन गर्नुभयो?
उसको स्यालेरी थापेर आफ्नो चाहिँ घर परिवार किन चलाउनु भयो? जब चलाएर छोडेर निस्किनु भयो, निस्के पछाडि कहिले आत्मआलोचना गर्नुभयो, अपराधबोध गर्नुभयो, I'm sorry भन्नुभयो, यस्तो पक्षपाती मिडियाको लागि मैले काम गरेँ अनि यस चाहिँ के अरे यो ऊ जस्तो भयो, नग्न पक्षधरता चाहिँ लगायो, त्यसो हुँदा मैले गल्ती गरेछु भनेर तपाईँले कहिले स्वीकार्नुभयो? त्यो मिडिया जसलाई तपाईँले अहिले गाली गर्दै हुनुहुन्छ त्यसको पार्ट तपाईँ आफै होइन। तपाईँ कतिसम्म भने नेपालमा मूलधारको मिडियाहरूमध्ये जतिखेर अन्नपूर्ण पोस्टको साहुले यो लोकमान सिंह कार्की विरुद्धको लडाइँको पालादेखि लिएर जुन त्यो मिडियामा ठ्याक्कै यो जुन जुन समस्याको तपाईँले इङ्गित गर्नुभएको छ नि, त्यो हरेक समस्याको हिसाबले एकदमै समस्याग्रस्त अडान जतिखेर लिन थालेका थिए अन्नपूर्ण पोस्टका साहुले, तिनको फोहोर धोइदिन तपाईँ सम्पादक भएर त्यहाँ गए होइन, गएर त्यहाँ अनि स्यालेरी थापेर अनि के के नमिलेर निस्के पछाडि सम्बन्धहरू भन्ने किताबमा लेख्नु भएको छ त है। म अघिल्लो दिन चाहिँ त्यत्रो पत्रिकाको सम्पादक थिएँ अनि अर्को दिन चाहिँ म छोडेर कता के अरे ध्यानमा केमा गएँ अनि ओहो म जस्तो कस्तो अहङ्कार नभएको मान्छे भनेर आफै ताली बजाएर लेख्नु भएको तपाईँले होइन, त्यो अहङ्कार नभएको हो है। ओहो म त कस्तो अहङ्कार नभएको व्यक्ति, वाह बवाल, म कस्तो बवाल भनेर किताब लेखेपछि त्यो चाहिँ कस्तो परिभाषा हो अहङ्कारको? यो चाहिँ बडो गजबको कुरा छ। र सबैभन्दा यसलाई तपाईँले फ्रेमिङ जसरी गर्नुभएको छ, त्यहाँको टेलिभिजनमा के को राजनीतिक डिबेट भनेर उहाँले चाहिँ जुन लेख्नुभयो त्यस पछाडिको लाइन सुन्नुहोस् है। कोही करेन्ट चाउचाउको गाडीमा छन्, कोही वाइवाई चाउचाउको गाडीमा छन्, जे छ गजब छ है। झट्ट हेर्दा यसलाई चाहिँ उहाँले चाहिँ म अब के अरे अलिकति कमेडी गरेँ, के अरे अलिकति सार्कास्टिक हिसाबले लेखेँ भनेर लेख्नु भएको होला, जोडी मिलेकै छ भनेर उहाँले लेख्नु भएको छ। तर विजय कुमारजीको यो लेखाइ उहाँको जीवनभरि उहाँले जे गर्नुभयो त्यो हेर्दाखेरि चाहिँ यसमा चाहिँ लिटरल ट्रुथ छ क्या। अब कोही करेन्ट चाउचाउको गाडीमा चढे, कोही वाइवाईको चाउचाउमा गरे, प्रश्न किन सोध्ने? विजय कुमारजी तपाईँले जीवन जिन्दगीभरि मिडिया कर्म गरेर पत्रकारिता गरेर सिकेको यही हो। अब आउने पुस्तालाई सिकाउनु पर्ने कुरा चाहिँ यति भाँडभैलो छ, यहाँ कसैले प्रश्न सोधेर बहस गरेर त्यसको अर्थ के हुन्छ, मिडियाको कुनै औचित्य छैन भन्न खोजे होइन तपाईँले। यहाँ तपाईँले लेख्नुभयो पहिला मिडियाको भूमिकाबाट डिबेट हुनुपर्छ। विजय कुमारजी सुरु गरौँ तपाईँको मिडियाको भूमिकाबाट है। तपाईँ अहिले आफै एउटा मिडियाको मालिक हो है। तपाईँको जुन युट्युब च्यानल छ, फेसबुकमा जुन तपाईँको प्रोफाइल छ, जुन लेख्नुहुन्छ त्यो भनेको आफैमा एउटा मिडिया हो। त्यो पनि नेपालको एकदमै प्रभावकारी मिडियाहरूमध्ये एउटा हो। त्यो डिबेट कहाँबाट सुरु गरौँ भने म तपाईँलाई आरोपहरू लगाउँछु, तपाईँ त्यसलाई प्रतिवाद गर्नुहोस्। यहाँबाट सुरु गरौँ, ल आउनुहोस् है। मेरो सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँ अहङ्कारी मानिस हो है। तपाईँ अहङ्कारी मानिस हो। तपाईँको अहङ्कारलाई भर्थेक गर्नको लागि तपाईँलाई दुईवटा कुरा चाहिन्छ, पैसा चाहिन्छ, शक्ति चाहिन्छ। पैसा भनेको डलर, सञ्जालहरूमा धेरै चलेको कन्टेन्ट भने त्यहाँबाट डलर आउँछ। शक्ति भनेको चाहिँ पहुँच, धेरै मान्छेहरूसम्म जुन जान्छ, तपाईँको कुरा मान्छेहरूले सुन्छन्, बहस गर्छन्, तपाईँको सान्दर्भिकता अलिअलि रहन्छ, अन्टसन्ट जे कुरा बोले पनि अहिले अडियन्स भनेको एकदमै ठुलो शक्ति हो। त्यसलाई कसैबाट चुनौती छ भने एउटा त्यसको प्रमुख चुनौती भनेको मूलधारको मिडिया हो नेपालको। त्यसो हुँदाखेरि उसलाई बदनाम गरेर, उसलाई निषेध गरेर, उसलाई एक किसिमले अस्वीकार गरेर उसको वैधता खत्तम गर्न सक्यो भने चाहिँ त्यस पछाडि तपाईँ पैसा पनि पाउनुहुन्छ, त्यस पछाडि शक्ति पनि पाउनुहुन्छ, अनि त्यस पछाडि म अहङ्कारी होइन भनेर किताब पनि लेख्न सक्नुहुन्छ। किताब लेख्ने छुट पनि दिन्छ तपाईँलाई त्यसले है। किनभने किताब लेखेर मात्रै त भएन नि, किताब पढ्नको लागि अडियन्स बनाउनु पर्यो, अडियन्सको लागि फेरि यही गर्नु पर्यो, अडियन्सको लागि उसले जे सुन्न चाहन्छ त्यो भन्नु पर्यो है। तपाईँ स्तुति लगभग लगभग तपाईँ स्तुतिको हदसम्म झर्नुभएको छ। पछिल्लो धेरै वर्षदेखि तपाईँले रविको स्तुति गर्नुहुन्थ्यो पहिला, अब अहिले बालेन पनि थपिए। त्यो स्तुति अरूको भन्दा तपाईँको सफिस्टिकेटेड छ, त्यसो हुँदा स्तुतिको शब्दमा प्रष्टसँग तपाईँ गर्नुहुन्न। अनि त्यस पछाडि उनीहरूमाथि कसैले प्रश्न उठायो भने चाहिँ अनि त्यस पछाडि तपाईँ यसरी जाइ लाग्नुहुन्छ। त्यसबाहेक अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँको कुण्ठा हुनुपर्छ। मूलधारको मिडियामा तपाईँ जसरी जानुभयो, त्यस पछाडि जसरी निस्किनुभयो, अनि त्यस पछाडि अब त्यसभित्र के भयो भन्ने कुरा चाहिँ मलाई थाहा छैन, तर त्यो अहङ्कारले मात्रै गर्ने कुरा चाहिँ हुन्छ जस्तो, के अरे यति हदसम्म तपाईँ पुग्नुहुन्थ्यो जस्तो मलाई लाग्दैन। नलागेपछि त्यो अर्को चाहिँ कुण्ठाको फ्याक्टर छ है। त्यो दुईटा मिलाए पछाडि के भयो भने मिडियाभित्र जसरी तपाईँले नग्न पक्षधरता भन्नुभयो, यो देशमा मिडिया त बहुल होला नि त, फरक फरक होला, फरक फरक भूमिका खेलिरहेका होलान्, निभाइराखेका होलान्। अरू केही ल ठुलो सङ्गठित चाहिँ ऊ संस्था छैन ल, के अरे सञ्चार संस्था त्यस्तो छैन भने पनि कसैले व्यक्तिगत क्यापासिटीमै भए पनि मिडियाको काम त गरिराखेको होला नि। तपाईँले यहाँ काहीँ पनि ऊ भन्नुभएको छ मूलधारको मिडिया अथवा चाहिँ कुनै मिडिया हाउस विशेष भनेर काहीँ भन्नुभएको छ? छैन। तपाईँ जुन देशको मिडिया भनेर सिङ्गो मिडियालाई मुछ्नु भएको छ। मैले यति बेर जति पनि कुरा भने यी कुनै पनि कुरा के अरे पब्लिक डोमेनमा नभएका कुराहरू छैनन्, सबै कुरा सबैजनालाई थाहा छ है। त्यसो हुँदाहुँदै पनि जब यसरी चाहिँ बहस गर्छ, के अरे बहस हुन्छ, प्रश्नहरू उठ्न थाल्छन्, त्यो भए पछाडि चाहिँ त्यो जवाफदेहीभन्दा बाहिर कोही पनि छैन। तपाईँ पनि हुनुहुन्न, म पनि छैन, कोही पनि छैन। त्यो तपाईँलाई पनि राम्रोसँग थाहा छ। त्यसो हुँदाखेरि तपाईँले के गर्नुहुन्छ भन्दा चाहिँ एउटा फ्यालेसी छ कि पोइजनिङ the well भन्ने है, मान्छेहरू कसैले पानी पिउनुभन्दा अगाडि के अरे इनारमा गएर विष हालिदिने भनेको जस्तो तपाईँले के गर्नुभयो भने चाहिँ मिडियाको ग्रुप ग्याङ क्वेसन मार्क भनेर लगाइदिनु भयो। त्यस पछाडि सिङ्गो मिडिया नग्न पक्षधर भयो, नग्न पक्षपात गर्यो भनेर दुई ठाउँमा नग्न भनेर लेख्नुभयो। तर नाङ्गो को को छ नि विजय कुमारजी, त्यो त हामीले सबै देखेका छौँ नि त। मिडिया मात्रै नाङ्गो होइन होला नि त। तपाईँले भनेको पनि तपाईँ पनि त नाङ्गो त यहाँ स्वीकारिसक्नुभयो त। तपाईँ पनि शिलापत्रमा लेख्नुहुन्छ, तपाईँ पनि नाङ्गै होइन, त्यही नाङ्गो मिडियाको पार्ट होइन है। तपाईँले यसबाट हासिल गर्न खोजेको एउटा कुरा चाहिँ के हो भने जुन यो उत्तर आधुनिक युग, त्यसमाथि पनि यो सामाजिक सञ्जाल अब एआईतिर जाँदै गरेको विश्वमा चाहिँ संसारभरि तानाशाहहरूले चाहिँ के गर्छन् भने संस्थाको रूपमा जुन मिडिया छ त्यसलाई धराशायी पार्न प्रयास गरिरहेका छन् संसारभरि है। त्योमध्ये भ्लादिमिर पुटिन लगायत केही चाहिँ एकदमै यसमा विद्यावारिधि हासिल गरेका तानाशाहहरू छन्। उनीहरूले चाहिँ जनतालाई कस्तो बनाएका छन् भने उनीहरूलाई फरक मत स्वीकार्य नै छैन है। आफूले जुन मत प्रवाह गर्छन् त्योभन्दा फरक चाहिँ मान्छेहरूले सुन्न पनि नसकुन्, सोच्न पनि नसकुन्, त्यहाँसम्म छ है। तर त्यो भनेको त मान्छेले कल्पना मात्रै गर्ने हो, मान्छेको कल्पनाशीलता त एकदम धेरै छ। त्यसले गर्दा कुनै नेताले तानाशाहले चाहँदैमा मान्छेले सोच्न नसक्ने त हुँदैन। त्यो नसक्ने भए पछाडि उनीहरूको लागि सेकेन्ड बेस्ट अप्सन के हुन्छ भने प्रोपागान्डा यति धेरै फैलाइदिने, यति धेरै चाहिने नचाहिने कुराहरू, अन्टसन्ट कुराहरू यति धेरै प्रवाह गर्ने कि उनीहरूले आफ्नो कुरा नपताए पनि नपताउन्, तर जसले साँचो कुरा बोलेको छ आफ्नो प्रोपागन्डा नपताए पनि नपताउन्, तर साँचो बोल्नेहरूको साँचो कुरा पनि नपताउन्, कुनै पनि कुरामा उनीहरूको विश्वास नहोस् है। त्यो भए पछाडि के हुन्छ भने उनीहरूलाई म्यानिपुलेट गर्न, उनीहरूलाई कन्ट्रोल गर्न चाहिँ एकदम सजिलो हुन्छ है। यसको एउटा उदाहरण मैले योभन्दा पहिला पनि बारम्बार भनेको छु। रुस युक्रेन युद्ध सुरु भएको केही समय पछाडि क्लब हाउसमा एउटा 3 महिना 4 महिनासम्म निरन्तर चलेको एउटा कोठा थियो। त्यसमा आएको एकजना रुसकी युवतीले भन्दै थिइन् कि त्यहाँ त्यत्रो कुराहरू सुने पछाडि तिम्रो सबैका कुरा त मैले सुने, लजिकल पनि लाग्छन्, हाम्रो नेता चाहिँ खराब हो, पुटिन त्यो एउटा मान्छे हुँदै होइन, क्रिमिनल हो, अपराधी हो, तर उसको कुरा म पताउँदै पताउन्न, तर तिमीहरूको पनि पताउन्न भनेर उनले भनेकी थिइन्। ठ्याक्कै यो तपाईँले जस्तो माहौल सिर्जना गर्न खोज्दै हुनुहुन्छ, जहाँ एउटाले मिडियालाई ग्याङ भनिदिन्छ, अर्कोले अपराधी भनिदिन्छ, अर्कोले चाहिँ फलानु होटलमा फलानुको लगानी भनिदिन्छ, भिड चाहिँ एउटा यही पढेर रेडिकलाइज भएर तयार भएर बसेको हुन्छ। कुन दिन प्रहरी पछाडि हट्छ, गएर बिल्डिङ जलाइदिन्छु, सम्पत्ति ध्वस्त पार्छु भनेर बस्छ। यो अवस्था भनेको चाहिँ तानाशाहहरूको लागि एकदमै उपयुक्त हो। तानाशाहहरूलाई चाहिँ मिडिया लगायत कुनै पनि संस्था भनेको त्यसले चेक एन्ड ब्यालेन्स गर्छ है, चाहे त्यो न्यायपालिका होस्, चाहे त्यो अख्तियार होस्, चाहे त्यो अरू मानवाधिकार आयोग होस्, चाहे त्यो मिडिया होस्। त्यसो हुँदाखेरि विजय कुमारले यो स्ट्याटस र त्यो यो स्ट्याटस भनेको उहाँको प्रतिनिधि मात्रै हो, पछिल्ला धेरै वर्षदेखि उहाँले यही लाइनमा कुरा गर्नुभएको छ।
अनि त्यस पछाडि त्यसले गर्ने भनेको के हो भने चाहिँ मिडिया संस्थाको नेपालमा त्यसको चाहिँ अस्तित्व चाहिँ नामेट चाहिँ नबनाउँ, तर त्यसको चाहिँ सार्थकता मेट्न, त्यसको अर्थलाई कम गर्न, त्यसको जुन त्यो त्यसले एकाउन्टेबिलिटी खोज्ने, त्यसको प्रश्न सोध्ने, त्यसको धारलाई कम गर्नको लागि पछिल्लो चरणमा यो सुरु गरेको चाहिँ रवि लामिछानेले हो। जतिखेर उनले 12 भाइ भनेर चाहिँ 2 घन्टासम्म ऱ्यान्ट गरेका थिए, त्यहाँबाट सुरु भएको चाहिँ उनको स्तुति गर्ने मान्छेहरूले चाहिँ त्यसलाई गोल्ड स्ट्यान्डर्ड मान्न थाले। दुःख लाग्दो कुरा चाहिँ के भने विजय कुमार जस्तो मान्छे जसले उहिले त्यतिखेर दशकौँसम्म पत्रकारिता गरेको, त्यो मान्छेले आज आएर त्यही लाइनमा अङ्ग्रेजीमा फेरि एउटा चाहिँ के अरे throwing the baby with the bath water भनेको जस्तो मिडियामा कसैले गडबडी गरेको नै छ भने पनि उसलाई औँलाउन, उसको आलोचना गर्न, उसलाई जवाफदेही बनाउन, उसलाई प्रश्न सोध्न छाडेर चाहिँ सारा मिडियालाई निषेध गर्ने जुन काम गर्नुभएको छ र मिडियालाई नाङ्गो भन्दै गर्दाखेरि आफू पनि नाङ्गै हिँडेको स्वीकार्नु भएको छ, त्यो चाहिँ एकदमै गलत कुरा हो। अब अन्तमा चाहिँ म के भन्छु भने नेपाल जस्तो समाजहरूमा मिडियाको भूमिका गर्दै गर्दाखेरि मूलधार मिडियामा थुप्रै समस्याहरू थिए। आजबाट होइन, नेपालमा जहिलेदेखि मिडिया भन्ने कुरा आयो त्यहिलेदेखि नै थिए। विश्वव्यापी रूपमा पनि कुरा त्यही हो। सधैँभरि अरू संस्थाहरूले जस्तै गल्ती गर्दै सुधार्दै अगाडि जाने सबै संस्थाहरूको प्रक्रिया चाहिँ स्वस्थ समाजहरूमा त्यस्तो हुन्थ्यो। पछिल्ला दशकहरूमा चाहिँ हाम्रो के अरे विजय कुमारजीले के अरे वैश्ययुग वैश्ययुग भनेर भन्नुहुन्छ, यसमा नयाँ किसिमका चुनौतीहरू आएको अनि त्यसले गर्दाखेरि मिडियाको साख गिर्दै गएको कुरा चाहिँ विश्वव्यापी रूपमा सही हो। तर अहिलेको एक प्रश्न चाहिँ के हो भने यदि एक किसिमको चलिआएको मिडियालाई हामीले त्यसको भूमिका कम गर्दैछौँ चाहिँ त्यसको विकल्पमा आउने भनिएको कुरासित चाहिँ त्यसको कसरी तुलना हुन्छ भनेर चाहिँ वस्तुगत विश्लेषण हुनु एकदमै आवश्यक छ। उहाँले अन्तिममा गहिरो बहुआयामिक जानकारी र बहसको दरकार छ भनेर भन्नुभएको छ, तर त्यसको लागि पहिला आफूले खाएको थालमा दिशा गरेर हिँडेर चाहिँ हुँदैन है। त्यसको लागि आफू पनि जिम्मेवार भएर बस्नुपर्छ। त्यो बहसमा उठ्नुपर्ने सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने यदि आजभन्दा 10 वर्ष अगाडि नेपालमा कान्तिपुर एउटा सञ्चार गृह थियो होला, सेतोपाटी पनि आइसकेको थियो, अनलाइन खबर थियो त्यतिखेर पनि, त्यस पछाडि प्रिन्टमा चाहिँ समाचार पत्र आउँथ्यो, राजधानी आउँथ्यो, नागरिक त अझ त्योभन्दा पहिलेदेखिबाट छँदै थियो, नागरिक अझ अझ प्रोमिनेन्टली थियो, त्यस पछाडि रेडियो स्टेसनहरू थिए र उनीहरूले चाहिँ मूलभूत रूपमा मिडियाको भूमिका खेल्थे। तीमध्ये थुप्रैका अन्नपूर्ण पोस्ट थियो, थुप्रैका थुप्रै किसिमका कमजोरीहरू छन्। त्यो मिडिया वाचडग चाहिँ हुनुपर्छ, मिडिया पनि आफै प्रश्नको घेराभन्दा बाहिर हुँदैन, उसको भूमिकामाथि बहस हुनुपर्छ भनेर धेरै पहिलादेखि लेख्ने बोल्ने मान्छेमध्ये म पनि पर्छु। खास गरिकन त्यो उसको बेलामा मधेस आन्दोलनको बेलामा चाहिँ एकदमै चरम साम्प्रदायिकता फैलिने गरिकन अनि त्यस पछाडि शीर्षक एक थरी, फोटो अर्को थरी, तल टेक्स्ट अर्को थरी भएर चाहिँ एकदमै गए गुज्रेको काम चाहिँ त्यतिखेर अन्नपूर्ण पोस्टले गरेको थियो। त्यसलाई एकाउन्टेबल बनाउनुपर्छ भनेर लेखेको चाहिँ तपाईँले jiwanchhetri.blogspot.com गएर हेर्नुभयो भने आजको दिनसम्म पनि के अरे तपाईँहरूले भेट्न सक्नुहुन्छ। मिडिया प्रश्नभन्दा बाहिर छ भनेर मैले कहिल्यै पनि भन्दिनँ अनि त्यस पछाडि त्यस्तो हुनु पनि हुँदैन। कुरोको चुरो चाहिँ के हो भने त्यसलाई विस्थापित गर्छु भनेर अहिले आएका सामाजिक सञ्जालका जुन एल्गोरिदमहरू छन्, जहाँ विजय कुमार जस्ता मान्छेहरू छन् जसले त्यो एल्गोरिदम फिट गर्नको लागि चाहिँ र त्यसले के मन पराउँछ होला भन्दै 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 चाहिँ यस्तो स्ट्याटस लेख्ने ठाउँमा पुगेका छन्। आफूले खाएको थालमा दिशा गर्ने र आफू समेत नाङ्गै भएको डिक्लेयर गर्ने त्यस्तो अवस्थामा चाहिँ उनीहरू पुगेका छन्। त्यो भनेको आजभन्दा 10 वर्ष अगाडि नेपाली मिडियाले जो गर्थ्यो त्योभन्दा राम्रो ठाउँ चाहिँ होइन कि। हामीले समग्र मिडियाको भूमिका पुरानो र नयाँको कुरा गर्दाखेरि चाहिँ पुरानोमा कमी कमजोरी थिए, त्यसलाई सुधार्नुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यो पुरानो गएर जुन नयाँ आयो जहाँ चाहिँ कसैले एउटा स्ट्याटस लेखेको भरमा चाहिँ सिंहदरबार जल्ने, देशको सम्पत्तिहरू जल्ने, नेताको घर जल्ने, मान्छेको खरबौँ खरबको निजी सम्पत्ति जल्ने अवस्था हुन्छ, त्यो चाहिँ राम्रो भयो। लगभग लगभग विजय कुमारले, रवि लामिछानेले, टङ्क दाहालले, बालेन शाहले यिनीहरूले चाहिँ अहिले गरेको तर्क र यिनीहरूले पुर्याउन खोजेको ठाउँ चाहिँ हामीलाई त्यहाँ हो। त्यस्तो ठाउँ जहाँ भ्लादिमिर पुटिनको रसिया जस्तो होस्, जसले जे बोले पनि भएको छ, त्यसमा कुनै एडिटोरियल फिल्टर पनि नलागोस्। नलागे पछाडि जो चर्को बोल्न सक्छ, जसको अडियन्स ठुलो हुन्छ, ऊ चाहिँ साँचो ठहरिन्छ, ऊ चाहिँ धनी हुन्छ, उसैले डलर कमाउँछ, उही बढी शक्तिशाली हुन्छ। एक किसिमको शक्तिको भक्ति यसले चाहिँ हामीलाई पुर्याउने गन्तव्य भनेको त्यो हो। मेरो विचारमा त्यो भनेको नेपाल जस्तो समाजको लागि एकदमै खतरनाक कुरा हो। हामीलाई मूलधारको मिडिया पनि चाहिन्छ। अहिले जसम्म जसरी रेडियो, टेलिभिजन, पत्र पत्रिका चलेका छन्, ती पनि कुनै न कुनै रूपमा चाहिँ जहाँ अलिकति एडिटोरियल कन्ट्रोल हुन्छ हामीलाई त्यो पनि चाहिन्छ। सामाजिक सञ्जाल पनि चाहिन्छ। सामाजिक सञ्जालमा चलाउने र त्यहाँ चाहिँ यो कन्टेन्ट बनाउनेहरू पनि जिम्मेवार हुनुपर्छ। उनीहरूले पनि आफूले खाएको थालमा दिशा गर्दै हिँड्नु हुँदैन र पुरानो नयाँ सबै जवाफदेही जिम्मेवार हुनुपर्छ। र you should not throw the baby with the bath water. Media पक्षपाती छ, नाङ्गो छ, त्यही भएर यसलाई निस्तेज गर्नुपर्छ। ड्राइभरले प्रश्न सोध्नुपर्छ, पत्रकारले प्रश्न सोध्नु हुँदैन भन्ने त्यो भनेको कुतर्क हो। त्यो बाटोमा हामी कोही पनि लाग्नु हुँदैन। धन्यवाद।